खानुहुन्छ अरे। अनि मैले चाहिँ मजाले धोएर ठिक पारेँ। च्याउ पकाउँदाखेरि चाहिँ यो पानी सुक्ने गरी पकाउनुपर्छ। जुन च्याउ पनि, यो मात्र होइन, अरू च्याउ पनि टिपेर लानु पर्यो। टन्नै फलेछ। यस्तो मौसम भइरहेछ हाम्रो चाहिँ। हेलो एभ्रिवान, नमस्ते, welcome. फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि 4 दिन पानी परेर आज चाहिँ अलिक रोकेको छ यतिखेर चाहिँ। अनि म चाहिँ यहाँ बारीतिर घुम्नु जाँदैछु, के कसो भयो, पानी परेको परेकै कता आली लड्यो कि भनेर जाँदैछु। अहिले चाहिँ पानी रोकिरहेछ, नत्र रेगुलर परेको परेकै। यता सब्जीहरू टिपौँ भनेर गएको, हेरौँ के के सब्जी छ। भटमासहरूले गर्दा यी आली पनि, भटमास पनि फल्दैछ यी। अनि आज चाहिँ असोज 12 गते हो। कति दिनसम्म पानी परेको, भेन्डीहरू पनि सबै छिपेर गएछ। करेला फल्दै रहेछ, चिचिला। कति दिन चाहिँ पानी परेन, अनि अदुवा पनि पहेँलो भएको थियो। अब चाहिँ राम्रो हुन्छ कि। यो के रे भाँचेछ हावाले कि के रे, सबै भाँचेछ त। हावा त होइन होला यसरी, कि बाँदर आयो? यस्तो मौसम भइरहेछ हाम्रो चाहिँ। साथीहरू, मैले यहाँ च्याउ भेटेँ, यो खानुहुन्छ कि हुँदैन? यत्रो बिङ्ना च्याउ टिपेर लानु पर्यो, अनि घरमा सोध्नु पर्यो खानुहुन्छ कि हुँदैन। ए, सुँघ्दाखेरि त खाने खालकै छ। बाल्टी चाहिँ म सब्जीहरू टिप्नुलाई ल्याएको थिएँ, अब यही सब्जी भयो। टन्नै फलेछ। यो चाहिँ तिल्केको रुख हो, तिन तिल्के ढालेको थियो अनि पलाएछ। क्यामेरामा चाहिँ सानो सानो देखिन्छ, तर ठुल्ठुलो छ। यस्तै एक लट पलाएर गएछ। सुँघ्दाखेरि त खाने जस्तो छ। Let's see, हेरौँ, घरमा सोध्छु। के खानुहुन्छ अरे, अनि मैले चाहिँ मजाले धोएर ठिक पारेँ। यसको जरा पनि थियो, मैले चाहिँ टुप्पो टुप्पो मात्र ठिक पारेँ। अब पकाउँछु। च्याउ लभर हो म चाहिँ, च्याउ लभर। पकाइहाल्ने, अघि अलरेडी सब्जी पकाइसकेको थिएँ, र पनि च्याउ भेटेँ। अब ताजा पकाउने हो।
लसुनलाई फ्राई गरेर टप्प हालिदिने है। धेरै थरीको मसला लगायो भने त यसको स्वादै हराउँछ। च्याउ पकाउँदाखेरि चाहिँ यो पानी सुक्ने गरी पकाउनुपर्छ। जुन च्याउ पनि, यो मात्र होइन, अरू च्याउ पनि जुन यो पानी निस्किन्छ नि, त्यो नि सुक्ने गरी पकाउनुपर्छ, अनि मात्र मिठो हुन्छ है। यो पानी सुक्न आँट्यो, लगभग लगभग पाएको यो चाहिँ। अनि हामी चाहिँ जङ्गली च्याउलाई चाहिँ, यो त जङ्गली च्याउ हो होइन, रोपेको होइन, यसलाई चाहिँ कागती निचोर्नुपर्छ, कागती लाउनुपर्छ। अलिक यस्तो विषहरू छ भने पनि लाग्दैन। तर यो खाने नै अरे, पहिला हाम्रो बुवाहरूले खानुभएको अरे, तिल्केमा पलाएको। तिल्के भनेको चाहिँ एउटा रुख हुन्छ। ल, अब पाको।